गर्दै मेरो ती मलाई गाली गर्दा पनि फरक पर्दैन। अब यो मेरो चाहिँ प्रति भुल्न सकौँ। सम्पूर्ण भारतीय, सम्पूर्ण सिङ्गापुर फोर्सेसमा काम गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै फोर्समा अझै अन सर्भिस पनि हुनुहुन्छ होला, जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो चाँडै उद्घाटन हुन्छ होइन, मैले बुझेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको के हाम्रो एउटा इतिहास, हाम्रो एउटा इतिहास है। को गोर्खा, गोर्खाले के गर्यो भन्ने विश्वमा तपाईँको चाहिँ नि हामीले हेर्ने हो भने छाती चौडा फुल्ने खालको चाहिँ नि इतिहासहरू हामी भेट्छौँ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी त्यस्तो मान्छे जसले सारा संसारभरि सुरक्षाको जिम्मा लियो है, जसले सारा संसारभरि तपाईँको चाहिँ नि विकासको जिम्मा लियो, त्यस्तो पौरखी नेपाली पनि हो नि हामी। हाम्रो नेपाली नपुगेको देश, श्रम नगरिरहेको देश कुनै छ? संसारैभरि श्रम गरेको छ त्यस्तो नेपाली हो। तर हाम्रो देश चाहिँ किन बनेन? That's a big question. त्यही प्रश्नले गर्दाखेरि मैले अफगानिस्तानमा खाँदै गरेको जागिर छोडेर म त्यसै आएको छैन होइन। राम्रो कमाइ थियो, उतै उतै म अरू अरूतिर पनि जान सक्थेँ होइन। कम्प्युटरको त टिचरै हो, इङ्ग्लिस त मैले 12 वर्ष पढाएको हो, त्योभन्दा उता गोरालाई के चाहियो होइन। तर त्यो सबै कुरा छोडेर म किन आएँ यहाँ दुःख गर्न? घरि पुलिसले पक्रिँदै लाने, घरि तपाईँको अनेक थरीको चाहिँ मुद्दा र मामुद्दा, यो खेप्दै खेप्दै म यहाँ किन बसिरहेको छु है? म त राम्रो पैसा कमाउन सक्ने त्यतिको छ क्या, तपाईँहरूलाई थाहा पनि हुनुपर्ने हो होइन। यत्रो श्रम गर्ने मान्छे, दिमाग पनि भएकै मान्छे हो त, एक्लै यत्रो उपमहानगरपालिका चुनाव जित्ने मान्छे बुद्धि नभएको मान्छे होला त। तर यो दुःख मैले किन गरिरहेको छु, किन दुःख गरिरहेको छु भन्दा मैले भने नि, त्यस्तो गोर्खा जुन गोर्खाले सारा संसारलाई सेक्युरिटी दियो, त्यस्तो नेपाली जुन नेपालीको श्रमले सारा संसार बन्यो, उसकै देश चाहिँ बनेन, उसकै देश चाहिँ असुरक्षित छ। What is the reason? कारण के हो? त्यो कारण पत्ता लगाउनका लागि र त्यो कारण बुझेर जिरोबाट सुरु गर्नु पर्यो भनेर आएको मान्छे हो। त्यो कुरा हो। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, हामी आज अपमानित बन्न परिराखेको छ नि, छैन? देशमा अपमानित बन्न परिरहेछ, विदेशमा अपमानित बन्न परिरहेछ, जहाँ गयो अपमानित बन्न परिरहेछ। खोइ त हाम्रो आत्मसम्मान। नेपाली भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कस्तो किसिमले ट्रिट गर्छ? भेडा बाख्रा जस्तो। विदेश छिर्न आँटेको दलाललाई दुनियाँ फकाएर घर जग्गा राखेर छिर्न आँटेकोलाई पक्रेर लिएर होइन, एउटा बोरामा, एक सरो लुगामा, ह्यान्डब्यागमा नेपाल फिर्ता गरिदिइराखेको। यी सबै कुराहरूको कारण खोज्नुहोस् तपाईँहरूले पनि। मैले केही कारण भेटाएको छु, but that is not everything है। तपाईँहरूले पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कि के कारणले चाहिँ यो भइरहेछ त, र त्यो कारणलाई पत्ता लगाएर त्यो कारण, त्यो दुलो हामी तैरिराखेको जहाजमा, डुङ्गामा रहेको त्यो दुलाहरू, तिनीहरूलाई हामीले टाल्नुपर्छ। त्यसको लागि प्रतिबद्धताको खाँचो छ, सङ्कल्पको खाँचो छ है, साहसको पनि खाँचो छ। त्यो पनि हामीले गर्छौँ र यो पनि म भन्न चाहन्छु। अब धेरै भनिरहँ भने थुप्रै छन्, कति छन्, कति छन्, यहाँ भरे रात पर्छ, नभनौँ धेरै है, नभनौँ। हामी परिवर्तन ल्याउँछौँ, तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन आउँछ, आउँदैछ, आउँदैछ है। सधैँभरि रात परिराख्दैन है, बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि उज्यालो देश है। सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश। म त लाग्छ श्रम गर्दा गर्दै मेरो मृत्यु होस् भन्छु कि प्राण जाओस् भन्छु। यो देशको लागि श्रम गर्दा गर्दै मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? लाग्छ? अब लाग्नुपर्छ।
हर्क साम्पाङको एउटा प्रतिमा हामी यहाँ देख्छौँ है। ए एउटा प्रतिमा रहेछ, फोटो खिचौँ, जाउँ त, हालौँ, 2-4 लाख आउँछ। That is the thing, this is the message, this is the message I want to give. कुरा बुझ्नु भयो नि? अब तपाईँको सोचमा पनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ भन्ने मन्त्र तपाईँको मनमा हुनुपर्छ र मात्रै तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? हामी श्रमदान श्रमदाता भन्छौँ, यो त्यति हल्का फुल्का शब्द होइन हजुर, होइन। तपाईँलाई लाग्ला के होइन, यो भनेको त यति ठुलो देशभक्तिको कुरा हो कि बिस्तारै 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 यसले तपाईँलाई परिवर्तन गर्दै है। यसले हाम्रो अन्तस्करणभित्र आत्माबाट नै परिवर्तन ल्याउँदै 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 हामी देशसँग जोडिन्छौँ। त्यस्तो चिज। र यो प्रतिमा हरेक श्रमदाताको प्रतिमा हो। यो हर्क साम्पाङको, यो चाहिँ नि यतापट्टि कोठी लागेको मेरो होइन, यो मेरो के अरे प्रतिमा। यो भनेको हरेक व्यक्ति जो व्यक्तिले बिरुवा रोप्न सघायो, ढुङ्गा बोक्न सघायोदेखि लिएर दुनियाँभरको चाहिँ श्रम गर्न अहिले सघायो र गरिरहन्छु भन्ने एउटा प्रतिबद्धता बोकेको छ नि, उसको प्रतिमा हो यो। तपाईँको प्रतिमा, हर्क साम्पाङको प्रतिमा होइन, यो श्रमदाताको प्रतिमा हो। म यहाँहरू सम्पूर्णलाई त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु है। त्यो चिज है नपुग्यो होला, फेरि छलफल। त्यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो गीत तपाईँ एकछिन गाउँनु, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। कतिले मलाई मान्छे मरिगए पनि हुन्थ्यो यो मुर्दा, फरक पर्दैन मलाई। कतिले भन्छ कस्तो राम्रो यो त खदामाला लगाइदिनु, त्यसले पनि मलाई फरक पार्दैन है। मलाई यो खदा माला अघि भर्खर विधिले लगाइदिइहाल्नुभयो, यसको सोख भएको मान्छे नै होइन। जति मलाई गाली गर्दा पनि फरक पर्दैन। अब यो मेरो चाहिँ प्रतिमा भयो, यहाँ आएर फुलै चढाउँदा पनि मलाई फरक पर्दैन, किनभने म आफूलाई माटो जस्तो लाग्छ। मेरो भावना सावना हुन त म अब थुप्रै भावुक पनि बनिरहन्छु होइन, तर आफूलाई म मरिसकेको मान्छे सम्झन्छु। जब आफ्नो स्वार्थ र आफ्नो सपना, आफ्नो व्यक्तिगत सपना मर्छ नि, त्यो मान्छे मरिसकेको मान्छे। म मरिसकेको मान्छे हुँ। मसँग भएको सपना यो देशको सपना हो है। त्यो चिज त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ म मरिसकेको मान्छे हो। मैले व्यक्तिगत रूपमा एक थोपा केही पनि पाउनु छैन मलाई, त्यस्तो निस्वार्थ भावले म आएको छु। तर धेरै मान्छेहरूले विभिन्न खालका लान्छना पनि लगाउँछन् होइन, तर उहाँहरूलाई पनि पछुतो चाहिँ एक दिन भयङ्कर घोर पछुतो हुन्छ, थोरै मात्रै हुँदैन, यति धेरै पछुतो हुन्छ कि टाउको हिर्काउँदै रुन्छ त्यो मान्छे, टाउको हिर्काउँदै रुन्छ। जो जतिले मलाई चाहिँ अनेक परी भनेर चाहिँ होइन फसाउन, तपाईँ खसाउन खोजिरहेछ नि, उनीहरू रुन्छ। धेरै टाढो छैन त्यो, त्यस्तो जस्तो लाग्छ मलाई। र मलाई लागेको कुराहरू प्रायः भइराखेको पनि पो छ हौ, खोइ किन हौ, मलाई लागेको कुराहरू भइराखेको पनि छ। Believe what you do and do what you believe. यस्तो मिस्किटीमा यो अम्बकको बिरुवा बाँच्छ भन्ने कसैलाई लाग्दैन थियो, तर मलाई लाग्थ्यो म बचाउन सक्छु। बाँच्यो, बाँच्यो। कोका खोलाको पानी आउँछ त कसैले भनेको थिएन, आयो। Believe what you do and do what you believe. त्यो कुरा गर्नुहोस् जुन कुरा तपाईँले पूर्ण विश्वास गर्नुहुन्छ र तपाईँले गरेको कुरामा पूर्ण विश्वास हुन्छ। अरूले के भन्छ भन्ने कुरा त डजन्ट म्याटर। अरूले के भन्छ भन्छ नि अरूले है। ए किन बाँचिराखेको यस्तो लन्ठा जिन्दगी, झुन्डेर मर पनि भन्दैला होइन। 10जनालाई सोध्यो 9जनाले त्यो भन्दैला, ए हो त रहेछ भनेर त्यता जानु हुँदैन। त्यसले गर्दाखेरि तपाईँको अन्तस्करणले, तपाईँको जब तपाईँले चाहिँ त्यो ट्रुथलाई गरेर देखाउनुहुन्छ नि, that is the fact, त्यो तथ्य हो। यो चिज सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै लामो बोलियो होला, अब एकचोटि देश सोच्न सकौँ भनौँ त।
भनौँ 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 एकदम।
ल, देश सोच्न सकौँ म, यो त गीत हो क्या, तपाईँले सुन्नु भएको छैन होला, गाउनु न खोइ।
सँगै होइन, हजुरसँगै।
देश बोल्न सकौँ,
देश बोल्न सकूँ,
देशकै कर्म गर्न सकौँ म,
देशकै कर्म गर्न सकूँ।
देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ म। यो माटोको गौरव बोकेर आहा आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ म। यो के रहेछ? गीत हो यो
त्यही छ हजुर।
है। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहूँ है। यो लाइनहरू तपाईँहरूले पनि बुझ्नुपर्छ, तपाईँहरूले पनि कण्ठ पार्नुपर्छ र हामी सधैँभरि अगाडि बढी नै रहन्छौँ। यति भन्न चाहेँ र सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू होइन, हाम्रो चाहिँ नगर प्रहरी लगायत सबैजना जो जतिले चाहिँ आफ्नो ड्युटी गरिराख्नु भएको छ, हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द थियो, 2 मिनट मात्रै थियो नि, 2 मिनटको भनाइ यहीँ राख्दछु।
2 मिनटै जस्तो लाग्यो हामीलाई।
नमस्कार छ, जय हिन्द।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय श्रमपिता साथै धरान उपमहानगरपालिकाको नगरजनाले नै मनन गर्नु जरुरी छ भन्दै अब चाहिँ हामी हाम्रा साना साना नानीहरू उनीहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र नानीहरूलाई लाइन बाई बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
एक लाइनमा उभिनुहोस् बाबु, एक लाइनमा, स्याबास। ल जानुहोस् एक लाइनमा। ल ल ल, ताली जोरदार, स्याबास नानीहरूलाई। ओहो, ल धन्यवाद नानीलाई पनि, ल एकदम राम्रो।
धेरै धेरै धन्यवाद हाम्रो धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई। र समय चाहिँ म यसै प्रतिमा निर्माणका संयोजक श्री ज्ञानु चाम्लिङ राईज्यूलाई हस्तान्तरण गर्दै आजको यो हाम्रो प्रतिमा अनावरण उद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
सञ्चालिका सपना चामलिङ मेरो छोरीलाई र आजको ऐतिहासिक उपस्थिति सर्वप्रथम म हाम्रो नगर पिता श्रम महागुरु भन्ने गर्छु म। आज श्रम महागुरुको प्रतिमा कसरी चाहिँ तपाईँ चाहिँ यहाँ उभिरहेको छ भन्ने पनि तपाईँ चाहिँ उहाँकै then छ। उहाँले हामीलाई धेरै कुरोबाट चाहिँ तपाईँ चाहिँ हामीलाई धेरै ज्ञान दिनुभएको छ। यो कुरो मैले मात्रै भनिराख्नु पर्दैन, सबैले नै बुझ्नु भएको छ। फेरि पनि उपस्थित सम्पूर्ण आजको ऐतिहासिक भेलामा आउनुहुने साइनो अनुसार उमेर अनुसारको मेरो सम्पूर्णलाई सेवा ढोक नमस्कार भन्न चाहेँ। र आज हामी यो ठाउँमा किन भेला भएको छौँ त भन्ने कुरो त सबैलाई नै थाहा छ होइन। एउटा जिउँदो मान्छेको प्रतिमा हुँदैन भन्ने एउटा हाम्रो पहिला रूढिवादी रूपमा चाहिँ थियो होइन, तर अहिले नयाँ कुरोमा हामी धेरै अगाडि बढिसकेको छौँ होइन। र यो जुन हाम्रो नयाँ कुरोहरूलाई चाहिँ अगाडि बढाउनुमा पनि तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको ठुलो then छ। र आज हामीले यो ठाउँमा कसरी चाहिँ काम गऱ्यौँ भनेर थोरै मात्रै, हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ भन्ने कुरो सबैलाई नै थाहा छ। तसर्थ म के भन्न चाहन्छु भनेदेखि यो हिजो तपाईँ चाहिँ यहाँ हाम्रो बिरुवाहरूमा लाउने हाम्रो अर्ग्यानिक मल यहाँनिर राखेको थियौँ होइन, केही पनि थिएन। र हामीले कसरी चाहिँ यो श्रमबाट चाहिँ एउटा सानो श्रमबाट चाहिँ हामीले कति ठुलो काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण यो पनि छ होइन। जस्तो कि हामीलाई श्रम महागुरुले हामीलाई यो जिम्मा दिनुभएको थियो, यो ठाउँमा चाहिँ भनौँ न एउटा प्राकृतिकलाई विनाश नगरिकन विकास गर्नुपर्छ भन्ने कुरो उहाँले हामीलाई सिकाउनु भएको छ र हामीले त्यसरी नै गरेको छौँ। जति पनि यहाँ बिरुवाहरू हामीले 3 सालभन्दा अगाडि लगाएको थियौँ, त्यो लगाएको बिरुवाहरूलाई चाहिँ एउटालाई पनि हामीले तपाईँ चाहिँ हामीले कुनै विनाश नगरिकन यो ठाउँमा जुन उहाँको प्रतिमा छ त्योलाई चाहिँ हामीले यो ठाउँमा राखेको छौँ। र जुन मसँग तपाईँको सहकारी गरेर चाहिँ हामीले सबैले धेरै छन् यहाँ तपाईँ चाहिँ हाम्रो धरानका मनका धनी श्रमका चेलीहरू हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ मसँग। यहाँ धेरै परदेखि नै हामीले सिमेन्ट बोक्यो होइन, बालुवा बोक्यो, गिटी बोक्यो होइन। र हाम्रो भारतीय भुपू हाम्रो भनौँ न हनेरी क्याप्टेन साहबदेखि लिएर तपाईँ चाहिँ मेरो नम्बरीदेखि लिएर भाइहरूदेखि लिएर सबैले हामी काम गर्छौँ। र यहाँ काम गर्दै गर्दाखेरि र यहाँ जुन श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको काम गर्दाखेरि मैले ब्रिटिस भुपूहरूसँग चाहिँ मेरो बात मात्रै हुन्थ्यो पहिला, तर उहाँहरूसँग एउटा सहकारी गरेर हातेमालो गरेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँहरूमा चाहिँ धेरै कुरोको चाहिँ जे होस् ज्ञान रहेछ, धेरै फरवर्ड, हामी भारतीय भुपूभन्दा चाहिँ धेरै फरवर्ड हुँदो रहेछ। त त्यसो भन्दाखेरि भारतीय भुपूहरूले हामी चाहिँ के कम चाहिँ नभन्नु होला होइन, तर उहाँहरू चाहिँ धेरै कुरोमा चाहिँ फरवर्ड हुनुहुँदो रहेछ। किन भन्छु भनेदेखि तपाईँ चाहिँ इन्जिनियर बटलाइन चाहिँ हाम्रो गोर्खा नै हुँदो रहेछ उहाँहरूको चाहिँ, किनभने हाम्रो चाहिँ इन्जिनियर बटलाइन जस इन्डियन डोमिनेसन नै हुन्छ होइन, हाम्रो चाहिँ सिग्नलहरू मात्रै हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूको चाहिँ इन्जिनियर बटलाइनै उहाँहरूको हुँदाखेरि चाहिँ तपाईँ चाहिँ धेरै कुरोमा चाहिँ फरवर्ड, तपाईँ चाहिँ यस्तो टेक्नोलोजी साइडदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोहरू फरवर्ड हुन्छ। उहाँहरूसँग मैले काम गर्ने जे होस् मौका पाएँ, अवसर पाएँ, धेरै कुरो सिकेको छु। त्यो then कसको भन्दाखेरि तपाईँ चाहिँ हाम्रै धरान उपमहानगरपालिकाको प्रमुख जो हाम्रो श्रम महागुरु हुन्छ उहाँकै then हो। उहाँले चाहिँ तपाईँ चाहिँ श्रम नजन्माउनु भएको भएदेखि थियो न त यत्रो हाम्रो समाज अथवा यत्रो हाम्रो धरानी दाजुभाइ तथा भेट हुन्थ्यो होइन। उहाँले तपाईँ चाहिँ यति ठुलो काम गर्दै गर्दा पनि देश बिचबिचमा धेरै कुरोहरूको एडभर्टाइज आउँछ, त्यो आउनु पनि हामीलाई ऊर्जा रहेछ होइन। र हिजोको दिनमा गोर्खाली भनेपछि तपाईँ चाहिँ हाम्रो विदेशी अफिसरहरूले चाहिँ बहादुर भनेर चिन्थे, त्यो कसले राखेको त नाम भन्दाखेरि हाम्रै पुर्खाले राख्नुभएको। तर आजको दिनमा नयाँ युगमा चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न गोर्खा चाहिँ तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्दो रहेछ भन्ने कुरो चाहिँ कसले राख्नु भएको छ भन्दाखेरि चाहिँ हाम्रो श्रम महागुरु र हामी सबै श्रमदाताले। आज हामीलाई जहीँ जाँदाखेरि पनि तपाईँ चाहिँ नेपालभरि त हामी घुम्छौँ घुम्छौँ होइन, तर विदेश जाँदाखेरि पनि तपाईँहरू नेपाली हो, श्रमबाट चाहिँ तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ, एउटा वर्ल्ड रेकर्डमा तपाईँहरूले नाम लेख्नु भएको छ भनेर चाहिँ तपाईँ चाहिँ हामीले आज शिर ठाडो बनाएर हिँड्नु, त्यहाँ हामीले छाती चौडा बनाएर हिँड्नु सक्ने चाहिँ तपाईँ चाहिँ आज हाम्रो श्रम महागुरुले जसरी हाम्रो भनौँ न धरानदेखि तपाईँ चाहिँ श्रम जन्माउनु भयो, तब तपाईँ चाहिँ हामीले वर्ल्डमै पहिला तपाईँ चाहिँ बहादुर भनेर चाहिँ चिन्थ्यो भनेदेखि अहिले हामी एकदमै श्रमबाट चाहिँ तपाईँ चाहिँ हामी एकदमै नयाँ नाम के अरे राखिसकेको छौँ भनेर हाम्रो शिर ठाडो हुन्छ, हाम्रो छाती चौडा हुन्छ। र सायद म चाहिँ भन्ने गर्छु वर्ल्डमै तपाईँ चाहिँ काम गर्दै तपाईँको चाहिँ विकास गर्ने त धेरै ठाउँ हुन्छ, तर काम गरेर विकास गर्ने तपाईँ चाहिँ एउटा भनौँ न छुट्टै खालको चाहिँ हाम्रो धरानदेखि नै स्टार्ट भएको छ, यो अल नेपालमै हुनुपर्छ भन्न चाहन्छु म, किनकि हाम्रो श्रम महागुरुको ठुलो then छ। विकास जहीँ पनि हुन्छ, काम जसले पनि गर्छ, बेलुका तपाईँको चाहिँ श्रमिक पैसा थापिन्छ होइन, जसले पनि गर्छ, तर तपाईँ चाहिँ नाच्दै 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 काम गर्ने तपाईँहरूले अहिलेसम्म काहीँ पनि देख्नु भएको छैन होला हाम्रै धरानमा। र नाचेर काम गरेर पनि विकास पनि गरेर देखाएको छौँ हामीले होइन, सबैभन्दा कम्तीमा पनि तपाईँ चाहिँ हामीले विकास गरेर देखाएको छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो वर्ल्डमै अहिले छुट्टै खालको हामी विकास श्रमिक जस्तो लाग्छ मलाई होइन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू मनका धनी श्रमका जो पनि हुनुहुन्छ होइन, जहिले पनि हामी एकजुट भएर हामीले जसरी काम गर्छौँ त्यसरी नै अगाडि बढ्नुपर्छ। र आज हाम्रो जुन हाम्रो श्रम महागुरुको प्रतिमा यहाँ छ र पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म तपाईँको चाहिँ आउनु उहाँको जो पनि समर्थक अथवा जो पनि तपाईँ शुभचिन्तक हुन्छ, हाम्रो श्रम महागुरु चाहिँ श्रम साथी पार्कमै हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ अल नेपालीहरूले चाहिँ तपाईँ चाहिँ घुम्ने आउने गर्नुहुन्छ उहाँहरूले तपाईँ चाहिँ। तर हामी जहिले पनि श्रममा हुन्छौँ अथवा हाम्रो श्रम महागुरु अफिसमा तपाईँ चाहिँ सेवा गरिराख्नुहुन्छ जनताको होइन, कहीँ गएर तपाईँ श्रम गरिराख्नुहुन्छ, उहाँलाई भेट्नु पाउनुहुन्न होइन। जस्तो कि हाम्रो मेयर साहबलाई सम्झेरै आउनुहुन्छ धेरै जस्तो चाहिँ जति पनि भिजिटरहरू। तर आजदेखि चाहिँ तपाईँ चाहिँ यहाँ जुन ठाउँमा उहाँको प्रतिमा छ, आजदेखि चाहिँ तपाईँ चाहिँ उहाँहरू घुम्न आउनुहुन्छ। श्रम संस्कृति पार्कमा पस्ने बित्तिकै तपाईँ चाहिँ मेयर साहबको तपाईँ चाहिँ प्रतिमा देख्ने बित्तिकै उहाँहरू एकदमै मेयर साहबलाई नै भेटेको होइन, हाम्रो श्रम महागुरुलाई नै भेटेको अनुभूति गर्नेछ। र यो काम हामीले अस्ति नै गर्ने ठुलो जमर्को चाहिँ गरेको थियौँ, तर हाम्रो अलिकति प्यारिटी चाहिँ तपाईँ चाहिँ तल हाम्रो नारायण पथमा भएकोले गर्दाखेरि अलिकति ढिलो भयो र आज हामीले यो कामलाई चाहिँ तपाईँ चाहिँ सक्सेस गरिसकेको छौँ। हामी सबै धरानीले गरेको हो यो होइन, सबै धरानी मात्रै नभएर सबै नेपालीहरूले गरेको हो। आज तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले अथवा हाम्रो श्रमदाताहरूले नाम राखेको तपाईँ चाहिँ वर्ल्ड रेकर्डमा राखेको तपाईँ चाहिँ हाम्रो लागि मात्रै होइन, हामी जो जो श्रम गर्छौँ उहाँहरूले मात्रै होइन र हाम्रो श्रम महागुरुले मात्रै होइन, अल नेपालीको लागि हो। हिजोको दिनमा तपाईँ चाहिँ पुर्खाहरूले नाम त राख्नुभयो, तर हामीलाई बहादुर भनेर चाहिँ तपाईँ चाहिँ हामीलाई नाम छुट्टै हुन्थ्यो, तर तपाईँ चाहिँ भनौँ न विदेशी अफसरहरूले चाहिँ हामीलाई बहादुर भनेर चिन्नुहुन्थ्यो। तसर्थ तपाईँ चाहिँ आज हामी तपाईँ चाहिँ श्रमदेखि तपाईँ चाहिँ 98 डेटमा चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु सफल भएको नेपालीहरू हो। त्यो भएकोले गर्दा सबै नेपालीहरूले तपाईँ चाहिँ यो वर्ल्ड रेकर्ड राख्न हामी सफल भएको छौँ। त्यसो भन्दै आजको कार्यक्रम यहाँ नै समापन भएको म सबैजनालाई जानकारी गराउँदै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद। जय श्रमदान।
आजबाट चाहिँ श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको प्रतिमा यो अनावरण भइसकेको छ। अब भने तपाईँहरू सम्पूर्णले उहाँसँग उभिएर फोटो खिच्न पाउनुहुने छ होइन।
ल, सम्पूर्ण उपस्थित महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आएर मेयर साहबको प्रतिमासँग हजुरले पनि आफ्नो फोटो कैद गरेर सधैँभरिको लागि के अरे सम्झनाको लागि राखिराख्नु विनम्र अनुरोध गरेँ मैले फेरि।
र यो पनि जानकारी दिउँ, एकदम खुसीको खबर। र सँगै यहाँ बोर्ड पनि चेन्ज भएको छ, गीत राखिएको छ, आएर तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ भन्दै थप जानकारी अर्को भिडियोमा भन्दै आजलाई यति नै जानकारी। हामी अर्को भिडियोमा भेट्ने नै छौँ।